मेधत्ते भुवनानि सप्त गुणवान् स्रष्टा रज श्रम श्रय संहर्ता समसन्वितो गुणवती मायामतीत्य स्थित। सत्यानन्दमनन्त बोधममलं ब्रह्मादिसंज्ञस्पदं नित्यं सतसमन्वयदिगतं पूर्णं शिवं धीमहि। जो रजगुणको आश्रय लिएर संसारको सृष्टि गर्दछन्, सत्यगुणले सम्पन्न भएर सात भुवनको भरण पोषण गर्दछन्, तमगुणले युक्त भएर सबैको संहार गर्दछन् तथा त्रिगुणमय मायालाई बोकेर आफ्नो शुद्ध स्वरूपमा रहनुभएका सत्यानन्द स्वरूप अनन्त बोधमय निर्मल एवं पूर्ण ब्रह्मलाई हामी ध्यान गर्दछौँ। उहाँ नै सृष्टिकालमा ब्रह्मा, पालन समयमा विष्णु र संहारकालमा रुद्र नाम धारण गर्नुहुन्छ। साथै सात्विक भावले आराधना गर्दा नै प्राप्त हुनुहुन्छ। यस्ता सदाशिवलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। रौद्रनाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, मिति 2083 साल श्रावण कृष्ण पक्ष तृतीय तिथि, शतभिषा नक्षत्र, श्रावण महिनाको 16 गते आज शनिबार। तदनुसार 1 अगस्त 2026 वाणिज्यकरण आनन्द योग, कुम्भ राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 33 घडी 30 पलाको रहेको छ। प्रातः सूर्योदय 5:17 हुनेछ भने सूर्यास्त 6:51 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज मान्यजनको सुझाव र सहयोगले रोकिएका कार्य पुनः प्रारम्भ हुनेछन्। मध्याह्नदेखि आफन्तसँग भेटघाटको रमाइलो अवसर मिल्नेछ। मनमा विभिन्न जिज्ञासा रहनाले समयलाई उपलब्धिमूलक बनाउनेछ। नयाँ विषय बुझ्ने, सिपमूलक कार्य बढाउने वा विचार आदान प्रदान गर्ने अवसर प्राप्त हुनेछ। आफ्नो प्रस्तुतिकरणसँग सम्बन्धित कार्यमा विशेष सफलता हात लाग्नेछ। विद्यार्थीहरूको लागि अध्ययनमा ध्यान केन्द्रित रहनुपर्ने समय आज रहेको छ। व्यापार व्यवसायमा जोस जाँगर पनि बढ्नेछ। राशि वृष। आज प्रारम्भमा आफ्ना प्रियजनका लागि गरेको सानो प्रयासले ठूलो खुसी ल्याउन सक्छ। पहिलाको अनुभवले आफ्नो दैनिकी जीवनमा कुनै पनि निर्णय लिन सहयोग गर्नेछ। आजको दिन तपाईको मनमा शान्ति र सन्तोषको अनुभूति हुने योग रहेको छ। आफ्ना भावना र जिम्मेवारी बीच सन्तुलन कायम राख्नुपर्ने देखिन्छ। नजिकका व्यक्तिको विश्वास जित्ने अवसर पनि प्राप्त हुनेछ। घर, जमिन वा पारिवारिक व्यवस्थापनसँग सम्बन्धित विषयमा ध्यान दिनुपर्ने हुन सक्छ। राशि मिथुन। आज छोटो समयमा राम्रो उपलब्धि हात पार्न सफल भइनेछ। पारिवारिक एवं दाम्पत्य जीवन सुखमय रहनेछ। नयाँ साझेदारी व्यापार व्यवसायबाट राम्रो लाभ उठाउन सकिनेछ। व्यवहारमा प्रतिक्रियात्मक कुरा गर्दा विचार पुर्याउनु पर्ने हुन्छ। आफ्नो मिथ्या प्रशंसा गर्नेहरूसँग टाढा रहने प्रयास गर्नुहोस्। तपाईको व्यक्तित्व क्षमताले विशेष प्रभाव राख्नेछ। आफ्नो निर्णयमा दृढ रहँदा सम्मान र विश्वास बढ्नुका साथै नयाँ लक्ष्य निर्धारण गर्ने प्रेरणा मिल्नेछ। राशि कर्कट। आज अनुभवभन्दा पनि पूर्व तयारीले राम्रो परिणाम दिलाउनेछ।
आफ्नो आत्मविश्वास र मनोबल उच्च राख्नु होला। सरकारी वा प्रशासनिक कार्यबाट लाभ मिल्नेछ, तर आफ्नो वाणीमा संयमता राख्नुपर्ने हुन्छ। कुनै महत्त्वपूर्ण छलफलले भविष्यका लागि नयाँ बाटो खोल्नेछ। नेतृत्व क्षमता बलियो बन्नाले सामाजिक क्षेत्रमा अरूले पन्छाएका जिम्मेवारी तपाईले सफलतापूर्वक सम्हाल्ने अवस्था बन्नेछ। व्यवस्थित योजना र सूक्ष्म विश्लेषणले अरूभन्दा अगाडि राख्नेछ। राशि सिंह। आज मनमा आत्मिक शान्तिको अनुभूति पनि रहनेछ। अरूको दृष्टिकोणलाई सम्मान गर्दा आफ्नो प्रतिष्ठा पनि बढ्नेछ। दिनको अन्त्यमा मन पर्ने व्यक्तिसँग बिताएको समयले ऊर्जा प्रदान गर्नेछ। व्यापार व्यवसायमा नयाँ योजना सुरु गर्न सकिनेछ। आर्थिक पक्षमा भने खर्च बढ्ने संकेत रहेको छ। नयाँ सम्बन्ध र सहकार्यले तपाईँको जीवन यात्रालाई सहज बनाउनेछ। प्रेम सम्बन्धमा सुमधुरताका साथै दाम्पत्य जीवन सुखद रहनेछ। महत्त्वपूर्ण निर्णयहरूमा सफलता मिल्नेछ। राशि कन्या। आज पारिवारिक सहयोगले मन प्रसन्न बनाउनेछ। मान सम्मानमा वृद्धि हुनेछ। साथीभाइसँगको भेटमा शुभ समाचार सुन्न पाउने योग रहेको छ। मनमा रहेका अनावश्यक शङ्का हराउँदै सकारात्मक सोच अपनाउनु उपयुक्त हुनेछ। व्यापार व्यवसायमा लाभका योग रहेको छ। कला, डिजाइन, सङ्गीत वा सौन्दर्यसँग सम्बन्धित क्षेत्रमा रुचि बढ्नेछ। महत्त्वपूर्ण निर्णयमा सफलता मिल्नेछ। आत्मसंयम र गोपनीयताले व्यक्तित्व बलियो बनाउनेछ। राशि तुला। आज स्वास्थ्य सामान्य राम्रो रहे पनि खानपानमा विशेष ध्यान दिनु उचित रहनेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। सवारी साधन चलाउँदा भने ध्यान दिनु होला। आफ्नो योग्यताको उचित मूल्याङ्कन पनि पाइनेछ। लामो समयदेखि मनमा रहेको उद्देश्यलाई स्पष्ट रूप दिन अनुकूल वातावरण बन्नेछ। टाढाको योजना अनुभवी व्यक्तिहरूसँगको भेटघाटले सोच्ने दृष्टिकोणमा सकारात्मक परिवर्तन ल्याउन सक्छ। अध्ययन अध्यापनमा सकारात्मक रहनेछ। राशि वृश्चिक। आज तपाईको भाग्यले राम्रो साथ दिनेछ। पुरानो अनुभवले कठिन कार्यलाई पनि सहज बनाउन मद्दत गर्नेछ। आफ्नो अनुशासन र निरन्तरताको परीक्षा हुने समय रहेको छ। रोकिएका कार्यहरू जिम्मेवारीपूर्वक पूरा गर्दा ठूलो उपलब्धि हात लाग्नेछ। प्रेम सम्बन्धमा विश्वास र आत्मीयता बढ्नेछ। साथै परिवारमा खुसीको वातावरण रहनेछ। आफूले गरेको मेहनतको मूल्य प्राप्त गर्ने अवसर पाइनेछ। स्वास्थ्यप्रति भने सचेत रहँदा दिन सुखद रहनेछ। अध्ययन अध्यापनमा सोचे जस्तो परिणाम पाउन सक्नुहुनेछ। राशि धनु। आज आर्थिक पक्षलाई लिएर व्यापार व्यवसाय र निर्माणबाट लाभ मिल्ने योग रहेको छ। आफ्नो वाणीको प्रभावले सङ्घर्ष पश्चात अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। मध्याह्न पश्चात आम्दानीका नयाँ स्रोत फेला पर्नेछन् भने कामको चापबाट पनि फुर्सद पाइएला। सामाजिक गतिविधिमा व्यस्तता बढ्नेछ। वैदेशिक रोजगारीमा सफलता मिल्नेछ। भविष्यलाई लक्षित गरेर बनाएका योजनाले बिस्तारै आकार लिन थाल्नेछ। नयाँ सम्पर्कले सृजनात्मक कार्यमा सफलता प्राप्त हुनेछ।
राशि मकर। आज सामाजिक क्षेत्रमा मान सम्मान पनि बढ्नेछ। कार्यक्षेत्रमा चुनौतीहरूलाई पछ्याउँदै नयाँ कामतर्फ अग्रसर हुने समय रहेको छ। परिवारबाट प्रेरणा प्राप्त हुनेछ। अध्ययन अध्यापन र व्यापार व्यवसायमा आफ्नो अनुकूल समय रहनेछ। दिन दुखीलाई सेवा गरेर दिनको प्रारम्भ गर्नु शुभ रहनेछ। आम्दानीका नयाँ स्रोत खुल्न सक्छन्। समयको सही सदुपयोगले मनलाई शान्त र ऊर्जावान बनाउनेछ। साहित्य, कला, सङ्गीत वा आध्यात्मिक विषयमा अझ गहिरो रुचि बन्न सक्छ। राशि कुम्भ। आज कार्यक्षेत्रमा शुभचिन्तकहरूको उचित सल्लाह मिल्नाले रोकिएका कार्य पुनः प्रारम्भ गर्न सकिनेछ। साथीभाइहरूको सहयोग प्राप्त होला। खानपानलाई लिएर सजगता अपनाउनुहोस्। अध्ययन अध्यापनमा दिन राम्रो रहनेछ। मेहनतीको लागि उत्साहजनक समय रहेको छ। व्यापार लगायत आर्थिक लाभ हुने कार्य प्रारम्भ गर्न सकिनेछ। अरूको लागि बुद्धि र श्रम खर्चनु पर्ने हुन्छ। कामको सन्दर्भमा दौडधुप गर्नु पर्ला। सम्पर्क क्षेत्र फराकिलो रहनाले व्यापार विस्तारमा सहयोग रहनेछ। राशि मीन। आज मेहनत अनुरूप फलको प्राप्तिको योग देखिन्छ। सरकारी र प्रशासनिक क्षेत्रको काममा समय लाग्नेछ। स्वास्थ्यमा कमजोरीको अनुभूति रहला। नयाँ व्यापार व्यवसायमा लगानी बढाउने समय रहेको छ। आर्थिक पक्ष सामान्य रहे पनि उच्च शिक्षालाई लिएर नयाँ अवसरहरू मिल्नेछन्। बोलीको प्रभावले आँटेको कार्य सहजतासँग सम्पादन गर्न सकिनेछ। मन मिल्ने साथीसँगको भेटघाटले मनमा उत्साह जाग्नेछ। आफन्तहरूको मध्य रमाइलो समय व्यतीत हुनेछ। रुद्राक्षको उत्पत्तिका बारेमा आज हामी चर्चा गर्दैछौँ। रुद्राक्ष अक्षय रुद्राक्ष अक्षुपलक्षितम अश्रु तज्जन्य वृक्ष अर्थात् भगवान शङ्करजीका अश्रुबाट उत्पन्न भएको वृक्ष रुद्राक्ष वृक्ष हो। श्रीमद् देवी भागवतमा यस सन्दर्भमा एउटा कथा छ। एकपटक भगवान आशुतोष शङ्करले देवता र मनुष्यका हितका लागि त्रिपुरासुरको वध गर्न चाहनुभयो र 1000 वर्षसम्म तपस्या गर्नुभयो तथा अघोरास्त्रको चिन्तन गर्नुभयो। भगवानका आँखाबाट अश्रुबिन्दु झर्न लागे। तिनी अश्रुबाट रुद्राक्षको उत्पत्ति भएको हो। प्रथमतः यसको उत्पत्ति नेपाल, मथुरा, अयोध्या, लङ्का, मलय, सह्याद्री र काशीमा रुद्राक्षको उत्पत्ति भएको थियो। रुद्राक्षका चार वर्ण मानिन्छन्: सेतो, रातो, पहेँलो र कालो। वर्णभेद अनुसार रुद्राक्ष धारण गर्नु पर्दछ। जस्तै ब्राह्मणलाई सेतो, क्षत्रियलाई रातो, वैश्यलाई पहेँलो र शूद्रलाई पहेँलो। यसरी रुद्राक्ष चाहिँ धारण गर्ने विधि पाइन्छ। सर्वसर्वाणां वर्णानां स्त्री शूद्राणां शिवज्ञाया धार्य सदैव रुद्राक्ष शिवपुराण एवं आश्रय एवं वर्ण तथा स्त्री र शूद्र सबैलाई रुद्राक्ष धारण गर्न उत्तम हुन्छ। यी शिवजीका वचन हुन्। शास्त्रमा रुद्राक्षका एक मुखदेखि 14 मुखसम्मको वर्णन पाइन्छ। रुद्राक्षहरू दुई प्रजातिका छन्, रुद्राक्ष र भद्राक्ष। स्वयमेव कृतं द्वारं रुद्राक्ष स्यादि होत्तमं यस्तो पौरुष यत्नेन कृतं तन्मध्ययं भवेत्। रुद्राक्षमा स्वयं छिद्र हुन्छ भने त्यो उत्तम हुन्छ। प्रयत्न गरेर बनाएको प्वाल मध्यम कोटिको मानिन्छ। एकमुखी रुद्राक्षको विशिष्ट महत्व वर्णन गरिएको छ। एक वक्त्रम तु रुद्राक्षम परतत्व स्वरूपकम। एकमुखी रुद्राक्ष साक्षात् शिव तथा परतत्व परब्रह्म स्वरूप हुन्छ। परतत्व प्रकाश पनि छ। ब्रह्महत्या, पापोहति ब्रह्महत्याको पाप नाश गर्दछ। एकमुखी रुद्राक्ष जसका घरमा रहन्छ त्यस घरमा लक्ष्मी विशेष रूपले विराजमान हुनुहुन्छ। जसका साथमा भगवान शिव स्वयं बस्नुहुन्छ भने त्यसलाई डर, त्रास, नोक्सान आदि सम्पूर्णको रक्षा गर्नुहुन्छ। सर्वोत्तम र मनोकामना सिद्ध फलदायक र मोक्षदाता अनिष्टनाशक मानिन्छ। एकमुखी रुद्राक्ष अति दुर्लभ मानिएको छ। अरू रुद्राक्षको तुलनामा धेरै कम फल्ने भएकोले यसको महत्त्व बढी छ। त्यसमा पनि नेपालमा फलेको एकमुखी रुद्राक्ष सर्वथा दुर्लभ छ। द्विवक्त्रम तु मुनि श्रेष्ठ चार्धनारीश्वरात्मकम। यो रुद्राक्ष अर्धनारीश्वर शिव र शक्तिको स्वरूप मानिन्छ। यसलाई धारण गर्नाले शिव र माता पार्वती दुवै प्रसन्न हुनुहुन्छ। दुईमुखी रुद्राक्ष गौ हत्याको पापबाट मुक्त दिलाउँदछ र यो दिमागलाई सन्तुलन बनाएर राख्नमा मद्दत गर्दछ। यसको धारणबाट मनुष्यको बुद्धि जागृत, घरमा अनेक तरहको सुख सुविधा उपलब्ध हुन्छ। यसलाई धारण गरियो भने पति पत्नीमा एकात्म भाव पैदा हुन्छ। रुद्राक्ष श्रद्धा र विश्वासको स्वरूप हो। सांसारिक समृद्धि प्राप्त हुनुका साथै गृह क्लेशबाट हमेसा अलग राख्दछ। तीनमुखी रुद्राक्ष तीन अग्नि, कार्यपत्य, आह्वानीय र दक्षिणाग्निको स्वरूप हो। तीन मुख भएको रुद्राक्षको धारण गर्दा ऐश्वर्य प्राप्ति हुन्छ। यो सत्य, रज र तमो गुणको शक्ति रूप हो। यस रुद्राक्षमा ब्रह्मा, विष्णु, महेश तीन शक्तिको समावेश भएको छ। साथै यसमा तीन लोक, आकाश, पृथ्वी, पातालको पनि शक्ति निहित भएको छ। मानवलाई यसलाई धारण गर्नाले त्रिकालदर्शी बनाएर भूत, भविष्य र वर्तमानका बारेमा अवगत गराउँदछ। यसको धारणले व्यक्तिको विध्वंसात्मक प्रवृत्ति ह्रास भएर जान्छ तथा रचनात्मक प्रवृत्तिको विकास हुन्छ। साथै अध्ययन कार्यमा कमजोरी विद्यार्थीलाई अद्भुत लाभ दिन्छ। दया, धर्म, परोपकार साथै यसका धारणले इष्टदेव पनि खुसी रहन्छ एवं परस्त्री गमनको पाप पनि नष्ट हुन्छ। चतुर्मुखम तु रुद्राक्षम चतुर्भक्त स्वरूपकम। चार मुख भएको रुद्राक्ष साक्षात् ब्रह्माजीको स्वरूप हो। चार वेद र मनुष्यको धर्म, अर्थ, काम, मोक्ष चतुर्वर्गको फल र चार वर्ण ब्राह्मण, क्षत्रिय, वैश्य एवं शूद्र र चार आश्रम ब्रह्मचार्य, गृहस्थ, वानप्रस्थ तथा सन्यासको माध्यमले पूजनीय एवं वन्दनीय मानिन्छ। यसलाई धारण गर्नाले आरोग्य, धनवान, ज्ञानवान, बुद्धि वर्धकका साथै जुन बालक बोल्नमा कमजोर हुन्छ अथवा भगभग चने गर्छ, तोते बोली बोल्छ भने यो धारण गराइदिनाले ठिक हुन्छ। साथै नरहत्याको पापबाट मुक्ति मिल्छ। अग्नि पुराणमा यसको विशेष चर्चा गरिएको छ। यसको धारण गर्नाले व्यभिचारी, ब्रह्मचारी तथा नास्तिक पनि आस्तिक हुनका साथै सन्तान प्राप्तिकारक हुन्छ। पञ्चवक्त्रम रुद्राक्षम पञ्चब्रह्म स्वरूपकम। पाँचमुखी रुद्राक्ष पञ्चदेव सूर्य, गणेश, शिव, विष्णु, देवीका रूप चाहिँ मानिन्छ। यसका पाँच मुखवाला रुद्राक्ष शिवको पञ्चानन स्वरूप मानिन्छ। मानव संसारमा जुन पनि ज्ञानी रूपी सम्पत्ति प्राप्त चाहिँ हुन्छ त्यो स्पष्ट तथा स्थायी हुन्छ। यो मनुष्यलाई उन्नतिको बाटोमा हिँड्नलाई मद्दत पुर्याउँदछ। यसको धारणले कुनै प्रकारको चाहिँ दुःख हुँदैन। यसको गुण अनन्त छ। त्यसैले यो अत्याधिक फलदायक र महिमामय मानिएको छ। यो धारण गर्नाले नरहत्याको पापबाट मुक्ति मिल्दछ। षड्भक्त्र मणिरुद्राक्षम कार्तिकेयाधिदैवतम। छमुखवाला जन रुद्राक्ष शिवजीका पुत्र कुमार कार्तिकेयको शक्तिको केन्द्रबिन्दु हो। यो विद्या, ज्ञान, बुद्धिवर्धक हुन्छ। छमुखी रुद्राक्ष अध्ययनरत विद्यार्थीका लागि बौद्धिक विकासको अद्भुत शक्तिदाता हुन्छ। काम, क्रोध, लोभ, मोह, मदलाई जरैदेखि जने विनाश गर्दछ। यसलाई विधिवत धारण गर्नाले हराएको शक्ति जागृत हुन्छ। स्मरण शक्ति, बुद्धि विकास, तेज गति, आत्मशक्ति, संकल्प शक्ति, ज्ञान शक्ति, अध्ययन शक्ति र रोगसँग लड्ने शक्ति, वाकटुता, चर्मरोग, नेत्ररोग आदि नाशक हुन्छ।
सप्तवक्त्रम महाभागो हो यानाङ्गो नामनामतः। सात मुख भएको रुद्राक्ष सप्त ऋषिहरूको स्वरूप हो। ऋषिगण हमेसा संसारको कल्याणमयमा कार्यरत रहन्छन्। यस्तै प्रकारले सात मुखवाला रुद्राक्ष मनुष्यलाई सदा कल्याणदाता हुन्छ। साथै सात माता ब्राह्मणी, माहेश्वरी, कौमारी, वैष्णवी, इन्द्राणी, चामुण्डा आदिको स्वरूप पनि मानिन्छ। यी माताहरूका प्रभावबाट पूर्ण ओज, तेज, ज्ञान, बल तथा सुरक्षा प्रदान गर्दै आर्थिक, शारीरिक तथा मानसिक कष्टको निवारण हुन्छ। साथै सात आवरणको दोष पनि मेटिन्छ, जसबाट मानव शरीर निर्मित भएको हुन्छ। जस्तै पृथ्वी, जल, वायु, अग्नि, आकाश, महत्व तथा अहंकार नाश हुन्छ। धन, सम्पत्ति, कीर्ति तथा विजयश्री सात शक्ति नागलाई पनि प्रिय हुने साक्षात अङ्ग स्वरूप अर्थात् कामदेवलाई यसबाट जानिन्छ। यसलाई धारण गर्नाले स्वर्ण त्यही सुन चोरी गरेको पापबाट पनि चाहिँ त्यो मुक्त चाहिँ हुन्छ। यसरी चाहिँ रुद्राक्षका महिमा अपरम्पार चाहिँ छन्। 14 मुखीसम्म रुद्राक्षहरू शास्त्रले प्रमाणित चाहिँ गरेको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई यो प्रसङ्ग यति नै।